नमस्कार सम्पूर्ण मधेसवासी। आज मैले एउटा यस्तो विषय लिएर आएको छु जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। साँच्चै उहाँको लाइफ शैली अथवा चाहिँ उहाँको भोगाइ हेर्दाखेरि हाम्रो ठुला ठुला राजनीतिक दलका ठुला ठुला पार्टीका मान्छेहरूदेखि लिएर ठुला ठुला सभापतिहरू जस्तै माओवादीले अलिअलि मिल्नु भएको छ, कङ्ग्रेस, एमाले, अन्यत्र कार्यकर्ताहरू यताउता जो यस्तरी हात धोएर पछि पर्नु भएको होइन।
कसलाई भने हिजो जाँदाखेरि त्यो उता हिजो खोसेर लागेको पनि देखाएन तिमीले? तिमी छैन, त्यो गयो।
त्यो सहकारी पीडितहरूले त्यो न्याय कसरी पाउँछन् होइन?
चिल्ली लागेको
उसले लिएको स्यालेरी, उसले खाएको स्यालेरीले उसलाई सजाय दिए तापनि सहकारी पीडितले चाहिँ कसरी न्याय पाउँछन्?
चिल्ली गयो हाल्छ नि राति। सब यो भाइ त गयो यहाँ आएर
त्यसरी हात धोएर पछि पर्नुभन्दा त त्यो सहकारी पीडितको पैसा फिर्ता लाउने काम गरौँ न, रविको पछि पर्नुभन्दा त। यो एउटा उसैलाई माथि जसरी मदन भण्डारीलाई चाहिँ खोलामा फालेको थियो, एउटा मदन भण्डारी जस्तो महान नेतालाई चाहिँ जसरी त्रिशुलीमा हाल्थ्यो, त्यही प्लान हुँदैछ, त्यही हुँदैछ।
पछि आएर पत्ता गर, त्यहाँ छ पत्ता गर भन्ने।
र पनि जनताले तर ठुला ठुला मिडियाको मार्फत पनि भ्रम समाचार फैलाइदिएको छ, जस्तै कान्तिपुर भयो होइन। देश कसरी डुबेको रहेछ भनेपछि बल्ल आज थाहा भयो। एउटा राम्रो गर्छु भन्ने मान्छेले यस्तो सबै हात धोएर पछाडि परेर कसरी मान्छेलाई ऊ बनाएर चाहिँ यसरी चाहिँ मान्छेलाई चाहिँ खेद्दा रहेछन्, हाम्रो देशबाट लेखड्दा रहेछन्। अनि सोच्दा सोच्दा हामी जस्तो मान्छेहरू त आजसम्म बाँच्ने पनि थिएन होला सायद, त्यति भएको। तर रवि चाहिँ एकदम मान्नुपर्छ, सपोर्ट छ। तर मैले सपोर्ट किन गर्छु भनेपछि आजभन्दा लगभग मैले 8-10 वर्ष पहिले नै रवि लामिछानेको फलो गर्दै आएको छु, उहाँहरूको भिडियोहरू हेर्दै आएको, उहाँको कार्यशैलीहरू हेर्दै आएको छु र पनि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूको विचारमा के कस्तो लाग्छ? होला एउटा दुइटा त्रुटिहरू होला, गल्ती होला, उसले गल्ती मानेको छ, मैले गरेको छैन, उसले सजाय भोग्न तयार छु भनेको छ। कुना सैनिकको हत्या भयो, रविमाथि खनियो, त्यो केस कहाँ छ केही थाहा छैन। रवि लामिछानेलाई पनि भनिएको थियो यो केसको बारेमा नेदीकुदी नगर्नु रे, अनि कहाँसम्म कस्तो छ कानुन हो। र म के भन्न चाहन्छु भनेपछि 84मा हात डग नमगाइकन घन्टीमा चाहिँ छाप हानेरै छाड्छु। तर मैले पहिला पनि सोचेको थिएँ, मैले पहिला पनि हान्छु भनेको थिएँ। हाम्रो जिल्लामा चाहिँ हाम्रो संसद हुनुहुन्थेन त्यति बेला, त्यही भएर पनि हामीले हाल्न पाएनौँ। 84मा चाहिँ पक्कै पनि स्वतन्त्र पार्टी आउला, राष्ट्रिय स्वतन्त्र पार्टी आउला हाम्रोतिर पनि। तर मैले कहीँ दायाँ बायाँ केही नहेरी घन्टीमा छाप हान्ने चाहिँ यो मेरो बाचा भयो। एकचोटि मैले हान्नु नै छ, एकचोटि गर्नु नै छ। रविको पछि लाएर के गर्नुहुन्छ? रवि गए तापनि रविको पार्टीको मान्छेहरू सब एकदम उहाँहरू पनि डाइनामिक हुनुहुन्छ, उहाँ पनि गतिशील हुनुहुन्छ, उहाँको पनि लक्ष्य पनि गतिशील छ। वो त्यो पार्टी छ, हामी डराउनेवाला छैनौँ। तपाईँले कति लेखाउनुहुन्छ, कति खेदाउनुहुन्छ, कति गर्नुहुन्छ। सहकारी पीडितले त पैसा फर्काउने नाममा उल्टै फेरि स्यालेरी लियो, के भन्छ एमडी भएर चाहिँ भाउचर उ गर्यो यताउता भनेर भन्यो भने त जो सहकारीमा पैसा आएको छ त्यो त्यस्तो ठुलो कम्पनीलाई चाहिँ लोन दिनु हुँदैन भन्ने खालको एउटा गैर कानुनी रूपमा पनि रहेछ, अहिले आएर थाहा भयो। र पनि मान्छेले कुरा काट्न छोडेको छैन, भेडा बनेर हिँड्नु भएको छ। कहिले बन्छ देश? यस्तो पाराले देश बन्दैन। यत्रो मान्छे, आम्मामा, देशको हालत यहाँसम्म पुग्नु भन्दा त यत्रो मान्छे, यस्तो सेटिङ, यस्तो जो गुन्डा गर्दै, जो नायके, जो भ्रष्टाचार गर्छ त्यसले नै चलाइरहेको रहेछ देश त। अनि हामी कहाँबाट हुन्छ नि त? अनि हाम्रो कहाँबाट डेभलप हुन्छ? छैन, गाह्रो छ। त्यही भएर मैले भन्न चाहन्छु, मैले आजदेखि होइन धेरै पहिला पनि गर्न दिउँ न, एकचोटि गर्न दिउँ न त, गर्न त किन दिन्थे यिनीहरूले? अब कति कति भ्रष्टाचार गरेछ, म आयो भनेपछि यिनीहरूको दिन गए, राष्ट्रिय स्वतन्त्र पार्टी आयो भने उनीहरूको दिन गयो। त्यही भएर यिनीहरूले अहिले नै सकाउनु खोजे हुन्, 84सम्म सकाउनु खोजे हुन्। रविलाई यहाँ ज्यान त्यान गरेर चाहिँ जेलमा हाले पनि, तर हामी घन्टीमा भोट हाल्न छोड्नु हुँदैन। 84मा हामीले पर्खाइ छ, हाम्रो हातहरू पनि पर्खिरहेको छन्, हामी युवाहरू हामी परदेशमा छौँ, खाडीमा छौँ, तर जसरी भए पनि हामी पुग्छौँ देशमा। त्यति बेला चाहिँ नडराउनुहोस् रवि दाइ, हामी छौँ साथमा भन्न चाहन्छु।